कसरी आमा रायो साग? 50को मुठा? 30को अफर होइन? यतापट्टि लट्टेको साग राख्नु भएको छ टन्नै। यो तपाईँको आफ्नै बारीको लट्टे? यो डल्ले कसरी डल्ले खुर्सानी?
डल्ले 300 रुपियाँ किलो।
300 रुपियाँ किलो।
टमाटर 3 किलो 100 हो।
बेलबारी बजारमा 100मा 3 किलो, 200 रुपियाँ किलो है फुलकोपी। दर खुवाउनु पर्यो चेलीहरूलाई होइन?
हजुर, एकदम गुड।
केराबारी हाट बजार भनेर खोज्नु त मोबाइलमा।
2 किलो 50।
मैले कुन दाल हो यो चाहिँ? स्याम कसरी बोकायो? डल्लो डल्लो खालको रहेछ नि त होइन? यो
डल्लो, यो लहरे हो।
लहरे हो। ढुङ्गा ढुङ्गा जस्तो छ, यो त प्योर होला नि, यो ओरिजिनल।
प्योर छ, प्योर। एउटा धुलोवाला हुन्छ नि, त्यसमा नुन मिसाएको हुन्छ, तेल साबुन चना मटर लटर पटर सबै छ।
हजुर कहाँ यहाँ स्थानीय कि कहाँबाट आउनुहुन्छ? यो तपाईँ दमकबाट व्यापार
दमकबाट आएको।
साग हो अङ्कल।
अनि त्यो चाहिँ
त्यो पटुवाको साग हो।
पटुवाको साग अहिले पनि पाउँछ है?
12 मास पाउँछ त।
बाह्रै मास। अनि यो कसरी भएको यो?
20 रुपियाँ। यो कर्मी साग।
कर्मी साग?
बाउनी साग।
यो बाउनी साग है? यो कसरी मुठा यो?
20 रुपियाँ।
अनि यो चाहिँ?
त्यो पनि 20।
20।
भेन्डी आधी किलो 20, 1 किलो 30।
आधी किलो 20, 1 किलो 30।
हजुर।
कसरी गिलास हो यो?
यो 20 रुपियाँ।
ए कालो जिरा हो? कसरी गिलास हो त्यो कालो जिरा?
20 रुपियाँ गिलास।
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू सदा चाहिँ हाट बजार घुम्ने क्रममा आज चाहिँ म मोरङ जिल्लाको बेलबारी बजारमा आइपुगेको छु। हरेक हप्ताको सोमबार लाग्ने यो बेलबारी बजार महेन्द्र राजमार्ग या एसियन हाइवे भनौँ, यसको थोरै उत्तरपट्टि लाग्छ यो सब्जी बजार। भने सोमबारकै दिन बिहानबाटदेखि दक्षिणपट्टि पशु बजार लाग्ने गर्दछ। साथीहरू भिडियो मन परेमा एक लाइक सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला ताकि म हजुरहरूलाई thank you भन्न सकौँ। Let's see साथीहरू बेलबारी बजार हेरौँ कस्तो छ। साथीहरू यहाँबाट चाहिँ अब यो बेलबारीको हाट बजार सब्जी लाइनहरू सुरु भयो। देख्न सक्नुहुन्छ दुईपट्टि साइडमै मजाले सब्जीहरू हरियो सागपातहरू राख्नु भएको छ। त्यस्तै यतापट्टि मैले सोध्न चाहेँ, यहाँ बैगुन राख्नु भएको छ, कसरी किलो बैगुन?
बैगुन अहिले 40 रुपियाँ।
40 रुपियाँ किलो।
अघि बिहानसम्म 60 रुपियाँ थियो।
बिहान 60 रुपियाँ थियो, अहिले 40 रुपियाँ।
अहिले 40मा झऱ्यो।
किन अब उठ्ने बेला भएर कि?
आज बजारै डाउन छ, लागेन।
आज त्यति बजार लागेन नि?
तिजको बजारले गर्दाखेरि। तिज लाग्दैन।
तिजमा झन् ठुलो लाग्नुपर्ने हो, तर लाग्दैन नि।
तिजमा त सब अब दर खाने के खाने रमाइलो गर्ने।
सबै माछा मासु के ढक्ने होला के होला होइन।
हजुर हजुर।
अनि यो जुत्ती भन्छ होइन यसलाई?
यसलाई झिङ्गनी।
झिँगनी।
झिङ्गनी।
कसरी किलो यो चाहिँ?
यो 60 रुपियाँ।
60 रुपियाँ। अनि भिन्डी?
भिन्डी 40 रुपियाँ।
40 रुपियाँ। तपाईँको सबै आफ्नो बारीको हो कि खरिद बिक्री हो?
मेरो आफ्नै हो।
आफ्नै बारीको हो?
आफैले फलाएको हो।
आफैले फलाउनु भएको।
हजुर।
हजुर यहीँको स्थानीय?
होइन, म सलकपुरको।
ए सलकपुरबाट यहाँ व्यापार गर्न आउनुहुन्छ?
हजुर हजुर हजुर, सलकपुरबाट।
सलकपुरबाट आउनु भने हजुरलाई धेरै धेरै धन्यवाद छ।
हवस्।
साथीहरू त्यस्तै यतापट्टि पनि दुवैपट्टि साइडमा चाहिँ यसरी मजाले सब्जीहरू, यो लट्टे सागहरू हो नि यो।
लट्टे साग हो अङ्कल।
अनि त्यो चाहिँ
त्यो पटुवाको साग हो।
पटुवाको साग अहिले पनि पाउँछ है?
12 मास पाउँछ त।
बाह्रै मास। अनि यो कसरी भएको यो?
20 रुपियाँ।
यो पनि 20 रुपियाँ, यो पनि 20 रुपियाँ। 20 रुपियाँ भएको। तपाईँको आफ्नै बारीको हो कि खरिद बिक्री हो? आफ्नै बारीको। अनि तपाईँले चाहिँ यहाँ बैगुन राख्नु भएको छ, काँक्रा, तपाईँको आफ्नै बारीको हो कि खरिद बिक्री हो यो? खरिद बिक्री हो। कसरी किलो बैगुन? अनि यो सानो काँक्रो? हजुर 80 रुपियाँ किलो। लोकल काँक्रा हो नि त होइन? ए भनेपछि अनि हजुर यहीँ स्थानीय कि कहाँबाट आउनुहुन्छ बजार गर्न? सुन्दर हरैचा कति नम्बर वार्डबाट आउनुहुन्छ? 1 नम्बर। 1 नम्बर भने कता पऱ्यो? 12 नम्बर त यहाँ लालभित्ती पऱ्यो।
यो त लालभित्ती त
सुन्दर हरैचा।
1 नम्बर वार्ड कता पऱ्यो?
हरैचा बजार, हरैचा बजार।
हरैचा बजार, ए उता 1 नम्बर पऱ्यो नि। ए गछिया,
ए भाइरल नै हेको छै।
गछिया 3 नम्बर पऱ्यो होइन?
भाइरल हेबै त बेकारमा लोग हमरा कोन अथी छ।
तपाईँ पनि उतैबाट आउनुभएको हो क्या हो?
हजुर, हाम्रो 11 नम्बर हो।
11 नम्बर। तपाईँ नजिकैबाट आउनुभएको रहेछ। कसरी किलो छ बोडी?
त्यो नजिक 11 नम्बर, उता 1 नम्बर त हो नि।
ए 11को उतापट्टि 1 पऱ्यो पछाडि।
एक पर।
कसरी किलो यो बोडी?
बोडी किलो 60,
किलो 60। अनि घिरौँला
घिरौला किलो 30।
30।
तपाईँको पनि खरिद बिक्री हो कि आफ्नै हो?
कुनै आफ्नै हो, कुनै खरिद बिक्री हो।
ए, खरिद बिक्री पनि छ, आफ्नो पनि छ है। धेरै धेरै धन्यवाद। यतापट्टि लट्टेको साग राख्नु भएको छ टन्नै। यो तपाईँको आफ्नै बारीको लट्टे?
कुनै बारीको होइन, खरिद।
खरिद बिक्री। अनि कसरी किलो कि
पौवा 20 रुपियाँ, के गर्नु हो?
एक पावाको 20 रुपियाँ है?
20 रुपियाँ पावा।
साथीहरू देख्न सक्नुहुन्छ यो लट्टे साग यति धेरै राख्नु भएको छ यहाँनिर। पावाको 20 रुपियाँ, 80 रुपियाँ किलो भन्दै हुनुहुन्छ। बेलबारी बजार आज तिजको दर खाने दिनको बजार। बजार निकै भिडभाड छ, चहलपहल छ। यो चाहिँ के साग हो यो?
यो कर्मी साग,
कर्मी साग। यो साग त मैले देखाएर होइन यो पनि नयाँ खालको साग रहेछ।
यो बाउनी साग।
यो बाउनी साग है। यो कर्मी साग यो पानीमा हुन्छ कि क्या यो?
पानीमा हुन्छ।
ए, कसरी मुठा यो?
20 रुपियाँ।
अनि यो चाहिँ 20 रुपियाँ।
त्यो पनि 20।
यो चाहिँ बाउनी साग है।
बाउनी साग।
यसलाई के भुटेर खाने? तपाईँको आफ्नै बारीको हो कि क्या यो?
आफ्नै खेतको।
आफ्नै खेतको। अनि भिन्डी कसरी किलो?
भिन्डी किलो त भनौँ 80 रुपियाँ।
80 रुपियाँ। 20 रुपियाँ पावा। तपाईँको चाहिँ बाटाको साग कसरी भाग त्यो? हजुर, 20 रुपियाँ भाग। धेरै धेरै धन्यवाद। त्यहाँ तामा रहेछ साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै तामा राख्नु भएको छ भनेर। पक्कै पहाडतिरबाट आएको तामा होला। अनि तपाईँको पनि आफ्नै बारीको फर्सीको मुन्टा रहेछ यहाँनिर। कसरी मुठा फर्सीको मुन्टा चाहिँ? 50 रुपियाँ मुठा। अनि पटुवा साग पाउको 20 रुपियाँ, 80 रुपियाँ किलो। तपाईँको आफ्नै बारीको यो? धेरै धेरै धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ यो बेलबारी बजार एकदम भिडभाड छ अहिले। भोलिको हरितालिका तिजको व्रत, आज दर खाने दिन। व्यापारी साथीहरू चाहिँ त्यति व्यापार छैन भन्दै हुनुहुन्छ।
झिङ्गनी आधी किलो 30 रुपियाँ, 1 किलो 50।
यो झिँगनी
हजुर, झिङ्गनी।
तपाईँको आफ्नै बारीको हो कि क्या हो?
हजुर हजुर हजुर, आफ्नै घर।
अनि लट्टे साग रहेछ, यो चाहिँ कसरी?
लट्टे साग छ उहाँ, बौनी साग छ।
यो बाउनी साग हो नि, यो भुटेर खाने
हजुर। हजुर, भुटेर खाने तुरी साग जस्तो।
तोरी साग जस्तै ठ्याक्कै।
हजुर।
कसरी मुठा त्यो चाहिँ?
20 रुपियाँ मुठा हो।
20 रुपियाँ मुठा। तपाईँ यहीँ स्थानीय कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
हामी यहाँ के भन्छ गोविन्दपुर शुक्रबारेदेखि तल, लालभित्तीदेखि तल।
ए, यता सुन्दर रहेछ लालबत्तीदेखि तल।
हजुर, गुलु त्यो लालभित्तीदेखि तल।
ए, शुक्रबार लालबत्तीदेखि तल।
हजुर।
ए हजुर हजुर। साथै देख्न सक्नुहुन्छ यो मैले अघि पनि भने मोरङ जिल्लाको बेलबारी बजार एसियन हाइवेबाट करिब महेन्द्र राजमार्गबाट करिब 50 देखि 100 मिटर उत्तरपट्टि साइडमा लाग्ने बेलबारी बजार एकदम भिडभाड छ। हजुर कसरी किलो यो करेला?
करेला 80 रुपियाँ किलो, भेन्डी आधी किलो 20, 1 किलो 30।
80 रुपियाँ किलो। अनि भेन्डी आधी किलो 20, 1 किलो 30।
हजुर, अफर 10 रुपियाँ अफर।
1 किलो लानेलाई अफर। आज तिजको अफर होइन?
हजुर,
कस्तो छ आज व्यापार?
खासै छैन,
खासै छैन। किन आज तिजको दर खाने दिन भएर पनि हो कि सबैको घरमा माछा मासु पाक्या होला, ढक्कनै खिर पाकेको होला होइन?
मिडियम होला, त्यही भएर हो। हजुर,
ल ठिक छ। तपाईँ यहीँ स्थानीय कि कहाँबाट आउनुहुन्छ?
म यहीँ शुक्रबारेदेखि तल गोविन्दपुर, यही सुन्दर हरिताको
ए शुक्रबार तलबाट, गोविन्दपुर। सुन्दर रहेछ। 12 नम्बर वार्ड पऱ्यो भने 11 नम्बर।
11 नम्बर।
धेरै धेरै धन्यवाद हजुरलाई। साथीहरू धेरैजना व्यापारी साथीहरू चाहिँ ठ्याक्कै यो बेलबारीदेखि। अनि हजुरको चाहिँ कसरी कि किलो यो मुङ दाल होइन?
180।
180। अनि यो कालो दाल
कालो दाल 200।
200। अनि यो मुसुरी बेग्लै खालको छ, यो मुसुरी बेग्लै छ।
यो 150, यो लोकल, त्यो 140।
यो 140, यो 150।
हजुर।
यसमा यो चाहिँ प्योर लोकल। अनि यो मुसुरी दाल चाहिँ
त्यो पनि 150 भन्छु, 40मा दिइहाल्छु।
150। ए अनि बेसार तपाईँले आफै घरमा बनाउनुहुन्छ कि खरिद बिक्री हो?
खरिदै हो।
खरिदै हो। कसरी गिलास हो यो?
यो 20 रुपियाँ, पौवाको 50 रुपियाँ।
ठुलो ठुलो 20 कि सानो 20?
ठुलो सानो 10।
ठुलो 20। यो चाहिँ के मसला, गरम मसला?
मसला
चामल पनि राख्नु भएको छ।
आनन्दी चामल।
यो के उसिना चामल हो कि क्या हो?
होइन, यो गम टाँसिने चामल हो।
ए गम टाँसिने चामल।
हजुर।
यो भात खानैको लागि हो त?
भातै खानको, खिर खानु, रोटी बनाउनु, जे बनाउँदा पनि।
ए खिर खाना राम्रो हुन्छ।
हजुर।
अनि हजुर यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
हामी गोठगाउँबाट आएको।
ए गोठगाउँबाट आउनुभएको। आज सोमबार यहाँ आउनुभयो, भोलि मङ्गलबार त्यहीँ बस्नुहुन्छ कि?
हजुर, भोलि मङ्गलबार।
धेरैजना व्यापारी त केराबारी जानु हुँदो रहेछ,
हामीहरू जाँदैन।
तपाईँहरू गोठगाउँमै बस्नुहुन्छ है?
हामीहरू तराईको मान्छे तराईमै बेच्छ, पहाड जाँदैन।
तराईमै भेट्नुहुन्छ होइन? टाढा जानुहुन्न, राम्रो कुरा।
न पहाड जान्छु न मधेस जान्छु, आफ्नै ठाउँमा।
आफ्नै ठाउँमा बस्नु भेट्ने होइन? ठिक छ।
यो 200।
साथीहरू त्यस्तै यतापट्टि सब्जी लाइनहरू छ भने यतापट्टि ग्रोसरी आइटमहरू छ। यतापट्टि यो कसरी किलो धनियाँ?
धनियाँ 60 रुपियाँ पाव, 240 रुपियाँ।
हजुर 240 रुपियाँ किलो। अनि यो आलस होइन, यो आलस ए यो चाहिँ तिल हो नि?
आलु 200, कालो जिरा।
तिल चाहिँ कसरी
तिल तपाईँको 300,
यताको? यो चाहिँ के हो त फेरि यो?
कालो जिरा
ए कालो जिरा हो। कसरी गिलास हो त्यो कालो जिरा?
20 रुपियाँ गिलास।
गिलास। अनि यहाँ तोरी रहेछ, सर्सो रहेछ। यो बिउको लागि हो कि यसो अचारहरूमा हाल्नुको लागि?
सबैमा काम लाग्छ, बिउमा पनि हुन्छ, अचारै पनि खाना।
बिउमा पनि हुन्छ। ए सोप पनि राख्नुभएको रहेछ। सुप कसरी गिलास? सोप 20 रुपियाँ गिलास।
20 रुपियाँ गिलास।
तपाईँ यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
विराटनगरबाट।
विराटनगरबाट। तपाईँ विराटनगरबाट व्यापार गर्न यहाँ आउनुभएको? अब अहिले बेलुका उठाएर विराटनगरै जानु पऱ्यो। हरेक हप्ता आउनुहुन्छ यहाँ, अनि बजार बजार हिँड्नुहुन्छ।
हरेक
ए अब भोलिको बजार कहाँ?
भोलिको मङ्गलबारी।
उर्लाबारी मङ्गलबारे। भोलि उहाँ जानुहुन्छ उर्लाबारी मङ्गलबारे? ए ल ठिकै छ, बजार बजार हिँड्नुभयो, राम्रो कुरा होइन। हजुर अनि कागती कसरी भएको नि कागती?
20 रुपियाँ भाग, 20 रुपियाँ भाग।
हजुर 20 रुपियाँ भाग। यहाँ अनि यो आफ्नै घरको हो नि? त्यो त अलि लाम्चो लाम्चो खालको अलग टाइपको कागती रहेछ होइन, एकदम अमिलो हुन्छ होला। बैगुन पनि तपाईँकै?
20 रुपियाँ भाग हो बैगुन।
30 रुपियाँ भाग। अनि यो घिरौँला
घेरौला 10 रुपियाँ किलो।
10 रुपियाँ किलो। आज तिजको अफर दिनुभएको, 10 रुपियाँ किलो आयो नि त होइन, तिजको अफर हुनु पऱ्यो नि त। साथीहरू त्यस्तै यतापट्टि कपडा आइटमहरू छ, देख्न सक्नुहुन्छ। यो बेलबारी बजारमा यतापट्टि पुरै कपडा आइटमहरू छ। यो लाइनमा भने मिक्स म्याक्स बजार, यता कपडा चप्पल जुत्ता, त्यस्तै यतापट्टि किरानाको आइटमहरू। यहाँ कसरी आमा रायो साग?
50 अरे 50।
50को मुठा। अनि बोडी?
45। हजुर, यो मेरो होइन, त्यो बोडी कसरी हो, कति हो के मेरो होइन।
बोडी ए यो तपाईँको होइन? अनि यो इस्कुसको मुठा पनि तपाईँको होइन?
हजुर, त्यो पनि मेरो होइन।
यो पनि होइन तपाईँको? ए तपाईँको यति ल्याउनु भएको?
मेरो चाहिँ यति ल्याएको, यति यति। हजुर,
ए तपाईँको चाहिँ बोडी कसरी हो त अनि?
बोडी अब यो 25ले भनेको।
25 रुपियाँ मुठा भन्नुभएको।
हजुर, भिन्डी चाहिँ अब आधीको 30मा, किलो लाँदा 50ले दिएको।
अनि भेन्डी? ए अनि हजुर यहीँ स्थानीय कहाँबाट आउनुभएको त?
स्थानीय होइन म विराट चौडा आएको यहाँ आज अस्ति नै 2-3 हप्ता भयो आएको, नभए आउँदिनँ थिएँ।
ए तपाईँ आउनु थाल्नुभएको 3 हप्ता भयो।
3 हप्ता मात्रै।
ए भर्खर व्यापार गर्न थाल्नुभएको कि पहिला चाहिँ
भर्खरै हो, भर्खरै हो।
यसो घरमा फलेका सामानहरू लिएर आउनुभएको?
हजुर, घरमा फलेको
ए अब कागती पनि घरकै त होला नि,
कागती चाहिँ मैले किनेर ल्याएको।
किनेर ल्याउनु भएको? कसरी भएको त यो?
यो 20 रुपियाँले नै दिएको।
हजुर ए 20 रुपियाँ भएको होइन?
हजुर।
सबै देख्न सक्नुहुन्छ। अफर अफर तिजको अफर होइन? अनि हजुरको चाहिँ काँक्रा कसरी हो? 80 रुपियाँ किलो। नस्पाती 2 किलो छ है। ए हुन्छ।
एप्रोन
साथै देख्न सक्नुहुन्छ एक झोला 50 टमाटर भन्दै हुनुहुन्छ।
आयो, एप्रोन आयो, ए किचनको लागि एप्रोन आयो,
आलु कसरी आलु? हजुर 100मा 2। अनि प्याज 100मा 2।
एप्रोन आयो, एप्रोन
तपाईँको एप्रोन चाहिँ कसरी गोटा हो?
किचनको लागि एप्रोन 140।
कसरी गोटा एप्रोन? 140। किचनको लागि एप्रोन है।
किचनको लागि एप्रोन आयो, एप्रोन किचनको लागि एप्रोन।
फुलकोपी साउजी, फुलकोपी चाहिँ 120 रुपियाँ। अनि यो सिमला मिर्च आधा किलो 60। सब्जीहरू हरेक हप्ताको सोमबार लाग्ने बजार। यतापट्टि दालको आइटमहरू राख्नु भएको छ, राजमाहरू, दालहरू। मैले कुन दाल हो यो चाहिँ? श्याम कसरी पोकायो? 160। कति 1 किलोको पोका हो? फेरि बेलबारी बजार हरेक हप्ताको, मैले अघि पनि भने हरेक हप्ताको सोमबार लाग्ने बजार, एकदम ठुलो भिडभाड बजार छ। त्यसै पनि आज तिजको दर खाने दिन, भोलि हरितालिका तिज, त्यसले गर्दा पनि बजार गर्न आउनेहरू उपभोक्ताहरूको भिड एकदम राम्रो बाक्लो देख्न सकिन्छ। यतापट्टि चाहिँ बिउ बिजनहरू राख्नु भएको छ। म सोध्न चाहेँ, तपाईँको चाहिँ खालि बिउ बिजन मात्रै हो? ए, सबै सिजनेबल यो सब्जीहरूको चाहिँ बिउ बिजन राख्नु भएको छ। यो मुला कहिले 40 दिने मुला रहेछ। यो अहिले रोप्दा हुने हो कि पछि रोप्ने मुला हो? यो अहिले रोप्ने मुला हो नि, अहिले बर्खामा रोप्ने मुला 40 दिनमा रेडी हुन्छ नि?
अहिले रोप्ने, बर्खामा आउने। हजुर, 40-45 भइहाल्छ।
40-50 दिनमा रेडी हुन्छ। यो राजमाको बिउहरू होला होइन? कसरी किलो यो राजमाको बिउ चाहिँ?
यो राजमा किलो 250।
किलो 250। यो अलि अलग खालको, अलि डल्लो डल्लो खालको रहेछ नि त होइन बिउ?
डल्लो यो लहरे हो, लहरे हो।
अर्कै खालको हजुर, लहरे हो। ए बुथ्रो बुथ्रो बोट होइन, लहरामा हुने खालको।
पनि हुन्छ।
हजुर, त्यो पसल पनि हजुरकै हो कि?
हजुर,
तपाईँको यहाँको स्थानीय हो कि कहाँबाट आउनुहुन्छ?
इटरीदेखि।
इटरीदेखि व्यापार गर्न यहाँ आउनुहुन्छ। आज सोमबार बेलबारी आउनुभयो, भोलि मङ्गलबार कहाँ जाने?
त्यो इटरीमा नै।
इटरीमै? इटरीमा त आइतबार र बुधबार लाग्छ होइन बजार?
त्यहाँ अर्को ठाउँ लाग्छ, कलङ्कीमा लाग्छ। उहाँ रियल टाइम्समा, रियल टाइम्समा।
ए, कलङ्की भने अलि पर उता। ए, त्यहाँ लाग्छ भोलि मङ्गलबार है। हजुर, धेरै धन्यवाद हजुरलाई। सर, यतापट्टि यो कालो कालो डल्ला बिरेनुन होला साथी, बिरेनुन हो नि यो?
हजुर, बिरे नुन, बिरे नुन,
यो प्योर ओरिजिनल बिरेनुन।
प्योर बिरे नुन, फटकेरी, सिधे नुन,
यो त ढुङ्गा ढुङ्गा जस्तो छ, यो त प्योर होला नि यो ओरिजिनल।
प्योर छ, प्योर छ, प्योर छ। एउटा धुलोवाला हुन्छ नि, त्यसमा नुन मिसाएको हुन्छ।
अन्त प्याकेटमा आउने चाहिँ के मिसाएको हुन्छ हजुर?
प्याकेटवालामा नुन मिसाएको हुन्छ, यस्तो ओरिजिनल भयो यो, एकदम राम्रो।
एकदम तगडा एकदम कडक रहेछ।
हजुर हो,
यो कसरी किलो हिसाबमा कि कसरी हो?
ए सस्तै छ फेरि, 120 रुपियाँ किलो।
ए, 1 किलो 120मै आयो।
120मा आयो 1 किलो।
त बजारमा चाहिँ सानो सानो प्याकेट 10-20 रुपियाँको आउँछ होइन?
ए यसैबाट 10-20 रुपियाँको दिइहाल्छु म, एकदम राम्रो हुन्छ नि त।
ए, राम्रो हुन्छ नि।
अर्को प्याकेटवाला त 100, प्याकेटवालाको त नुन मिसाएको हुन्छ, सेतो नुन मिसाएर प्याकेट बनाएको हुन्छ।
हजुर हजुर,
यो ओरिजिनल भयो, एकदम झकास।
यो कडा रहेछ।
हजुर, एक नम्बर हुन्छ यो, राम्रो चिज।
हजुरकोमा चाहिँ सबै यो किराना आइटम नि यो?
किराना, तेल, साबुन, चना मटर, लटर पटर सबै छ।
हजुर कहाँ यहाँ स्थानीय कि कहाँबाट आउनुहुन्छ?
दमकबाट आएको, दमकबाट व्यापार गर्नु आएको
तपाईँ दमकबाट व्यापार गर्न यहाँ आउनुभएको? भोलि मङ्गलबारे होला, उर्लाबारी मङ्गलबारे।
हो। भोलि मङ्गलबार गर्नु हो, भोलि मङ्गलबारी गर्छु बजार, फेरि पर्सि बुधबारको चाहिँ दमक बजार, बजार बजार गर्नु पर्यो नि त।
हजुर हजुर हजुर। ए, बजार बजार है। हजुर,
अब उठाउने बेला भएछ कि बिस्तारै बिस्तारै उठाउँदा हो, 1-1.5 घन्टा लागिहाल्छ उठाउनुमा।
अब उठाउने बेला भयो है, बिस्तारै बिस्तारै उठाउनु पऱ्यो, लाग्छ दमक पनि पुग्नु पऱ्यो होइन?
दमक पनि पुग्नु पर्यो।
हजुर, केमा आफ्नो साधन छ कि गाडीमा हुनुहुन्छ?
होइन छ, गोदामै छ, यहाँ गोदाममा थन्काउने र जाने, यहीँ राख्ने।
ए, यो यहीँ राख्ने?
फेरि घटेको सामान चाहिँ यतापट्टि लिएर आउने, यसमा मिसाइदिने, व्यापार गर्ने, फेरि अर्को हप्ता
ए, यो सामान लिएर तपाईँले जानु परेन, यहाँ राख्ने जाने, अर्को हप्ता आउने, व्यापार गर्ने, निकाल्ने, व्यापार गर्ने।
जानु परेन, यहीँ राखिदिने जाने। हो, अरू माल सामान लिएर आउँछु, थाप्छु यसमा, व्यापार गर्छु, जान्छु।
ए हजुर,
त्यति सजिलो छ।
ए हजुर, सजिलो रहेछ त्यो त। हजुर, डल्ले कसरी डल्ले खुर्सानी?
डल्ले 300 रुपियाँ किलो,
300 रुपियाँ किलो। अनि यो चाहिँ
120।
120। यो 300मा 1 किलो आयो है। आफ्नै उत्पादन हो कि खरिद बिक्री हो?
खरिद पहाडबाट आएको।
पहाडबाट आएको नि। हजुर, डल्ले त धेरै जसो पहाडमै हुन्छ होइन? धन्यवाद। साथीहरू, मैले अघि पनि भने यो बेलबारी बजार, बेलबारीको सब्जी बजार एकदम निकै भिडभाड छ र अहिले लगभग लगभग साँझको 6 बजिसक्यो। अहिले अब यहाँ बजार चाहिँ उठाउने तर्खर गर्दै हुनुहुन्छ। यसरी टाढाबाट टाढाबाट आउने व्यापारीहरूले व्यापार आफ्नो बजार चाहिँ उठाउनलाई तर्खर गर्दै हुनुहुन्छ। र यो घाम अघि एकदम लागेको थियो, अहिले अलिकति अब उदय भएपछि त्रिपालहरू उठाउँदै हुनुहुन्छ। कसरी हो लट्टे?
लट्टे 20 रुपियाँ पाउ, मुला 60 रुपियाँ किलो,
20 रुपियाँ पाउ। अनि मुला, इस्कुस
इस्कुस 2 किलो 50,
2 किलो 50। अनि काँक्रा चाहिँ गोटाको हिसाब कि किलो?
काँक्रा 70 रुपियाँ किलो।
70 रुपियाँ किलो। काँक्रा चाहिँ महँगो भयो क्या तिजले गर्दा?
हजुर, काँक्रा र
तिजले गर्दा महँगो भयो नि। अनि हजुरको डल्ले खुर्सानीको यो पोका कसरी थैली?
थैली 50 रुपियाँ।
50 रुपियाँ थैली। आफ्नो बारीको होइन नि, खरिद बिक्री हो नि?
यो खरिदमै हो,
खरिद बिक्री हो। पहाडतिरबाट आएको होला होइन?
यो भोजपुरबाट।
भोजपुरको खुर्सानी हो नि?
च्याउ र खोर्सानी ल्याएको मैले, च्याउदेखि बिहा हो।
हजुर। ए ए ए
खोर्सानी कसरी पाउ?
पावा 100।
100 पावा।
यतापट्टि फुलकोपी लिएर बस्नु भएको छ। कसरी किलो फुलकोपी? कसरी किलो? 50 रुपियाँ पावा,
हजुर
200 रुपियाँ किलो है फुलकोपी।
हजुर,
अनि यो बोडी
बोडी 30 रुपियाँ पावा।
30 रुपियाँ पावा। कोपी 200 रुपियाँ किलो भन्नुभयो फुलकोपी, कहीँ 120 कहीँ 200। हजुर कसरी भाग यो गुन्द्रुक चाहिँ?
20 रुपियाँ, 20 रुपियाँ रायोको।
20 रुपियाँ भाग राखेकै हो। यता सिन्की रहेछ, सिन्की पनि 20 रुपियाँ।
20 रुपियाँ।
ए कागती पनि 20 होला। सबै होलसेल 20 है, हरेक आइटम 20 रुपियाँ। यता हजुरले करेला लिएर बस्नु भएको छ, कसरी किलो?
करेला, भिन्डी, परवल, बोरी।
करेला कसरी किलो?
पहिला 60 रुपियाँ किलो,
60 रुपियाँ किलो। अनि परवल चाहिँ 100 रुपियाँ किलो।
परवल 100 रुपियाँ किलो।
अहिले तिजले गर्दा अलिकति महँगो भएको हो कि क्या हो सब्जी? थोरै महँगो भयो नि। साथीहरू त्यस्तै यतापट्टि बन्दाकोपी छ। बहिनी कसरी बन्दा? 30 रुपियाँ किलो। टिकटक होइन युट्युबमा हो।
युट्युबमा हो, हामीले प्याज किनेको छौँ।
हजुर। ए प्याज किन्नुभयो तिजको लागि?
हजुर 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 हजुर, एकदम गुड।
दर खुवाउनु पऱ्यो चेलीहरूलाई होइन? ठिक छ त। साथीहरू त्यतापट्टि पनि सब्जी बजार छ अनि कपडाको आइटमहरू छ।
50 रुपियाँ गोटा है काँक्रा 50।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ 50 रुपियाँ गोटा काँक्रा भनेर बेच्दै हुनुहुन्छ। सबै 50 रुपियाँ गोटा है जुन लगे पनि सानो सानो। अनि फर्सी चाहिँ
फर्सी 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। इस्कुसको मुठा पनि तपाईँकै हो कि क्या हो? कसरी मुठा यो चाहिँ?
50को दुईटा।
50 रुपियाँ जोडी। रायो साग कसरी? रायो साग रुपियाँको मुठा।
50,
कोपी 40 रुपियाँ।
40।
साथीहरू अहिले हरेक सब्जीहरू मतलब यो बजारमा चाहिँ मैले अरू बजारभन्दा यो बजारमा हरियो साग सब्जीहरू अलिक बढी नै देखेँ, जस्तो कि लट्टे सागहरू भयो।
अस्ति मङ्गलबारको मिडियामा त आएन त, म हेरेँ युट्युबमा, खोइ हेरेँ
कुन कहाँको बजारको भन्नु त?
उहाँ केराबारीको
केराबारीको? केराबारी हाट बजार भनेर खोज्नु त मोबाइलमा, युट्युबमा गएर केराबारी हाट बजार ठ्याक्कै देखिनुहुन्छ।
हो। ल ल ल, आज म
ल भरे हेर्नु है त। सब्जी काँक्रा कसरी हो?
2 किलो लानु न, 2 किलो 50को।
2 किलो 50। अनि गाजर
गाजर 50को आधी किलो,
50 आधा किलो। मुला
मुला 100को अढाई किलो, 40 रुपियाँ किलो।
यो कहाँ पहाडको मुला होला नि, यो त पहाडको मुला है।
यो त पाहाडको हो,
काँक्रा पनि पहाडकै होला, यहीँको लोकल हो।
होइन होइन, गाउँको लोकल हो।
ए ल, अनि भिन्डी भाग लगाएर राख्नु भएको छ, कसरी भाग यो?
20 20 रुपियाँ।
यो सबै 20 रुपियाँ आएको, जुन आइटम लगे पनि 20 रुपियाँ है।
आमा यहाँ साबुन।
सब्जी आलु कसरी? आलु
आलु 2.5 किलो 100,
अनि प्याज
प्याज 90 को 1.5 किलो,
90 को 1.5 किलो। हजुरको पनि सबै आलु आलु हो नि कि एउटै पसल हो?
एउटै हो।
एउटै पसल हो। ए यहाँ नयाँ 1.5 किलो नि सयको, यो चाहिँ नयाँ आलु, यो नयाँ आलु है। धन्यवाद हजुरलाई धेरै धेरै। 3.5 किलो छ है। कुन आलु? यो आलु 3.5 किलोको 100 रुपियाँ। अनि यो आलु चाहिँ यो 100को 2.5 किलो।
यो 2.5 किलो,
यो चाहिँ किन नयाँ हो कि क्या हो?
यो सुगर फ्री हो।
सुगर फ्री हो? ए यो सुगर रोगीले खाँदा हुन्छ।
डाक्टरले भने कि तपाईँले भने हो?
बुढी हो, फेरि बुढी हो हुँदैन यो आलु, त्यस्तै हो। आलु 100 मा 3.5 किलो।
साथीहरू, सुगर फ्री आलु अरे। अब यो सुगर फ्री आलु भनेर डाक्टरले प्रमाणित गरो गरेन त्यो थाहा छैन, तर जस बजारमा सुगर फ्री आलु भनेर चाहिँ यसरी बेच्ने गर्छन्। बजार एकदम भिड छ, बेलबारी बजार। त्यसै पनि आज अब यो तिजको बजार एकदम भिड छ।
अगाडिको हटिया चाहिँ लिनुभएको।
3 किलो 100 के आयो?
3 किलो 100 टमाटर आयो।
3 किलो 100 है टमाटर।
हो, 3 किलो 100
एक
टमाटर 3 किलो 100 हो।
साथीहरू, टमाटर आयो बेलबारी बजारमा 100मा 3 किलो। यो टाइममा पनि बेलबारी बजारमा 100मा 3 किलो भन्दै हुनुहुन्छ।
लानै 50 50 टमाटर।
त्यो कसरी यो इस्कुसको मुन्टा? 50 रुपियाँ। अनि यो बोडी 100 रुपियाँ किलो।
टमाटर आयो सस्तो हो अहिले।
सस्तो कसरी आयो टमाटर?
सस्तै छ, 1 किलो 60, 2 किलो 100।
2 किलो 100, 1 किलो 60, 2 किलो 100। त्यो पनि सस्तै हो त यो सिजनमा होइन, सस्तै हो। साथीहरू, अब लगभग 6, 6:30 बजिसक्यो, त्यही भएर व्यापारी साथीहरू टाढा टाढाबाट आउने व्यापारी साथीहरूले यसरी यो खोल्दै हुनुहुन्छ।
के गरेको उल्टो खोल्छ, यतादेखि उता खोल्नु पर्छ।
ओ उल्टो खोल्नु पऱ्यो हौ तपाईँले, उल्टो खोलेर बाटो डिस्टर्ब गरिदिनु भयो अरे, लडिन्छ है क्या।
उताबाट यता।
साथीहरू, बेलबारी बजार एकदम ठुलो छ, घुम्न निकै टाइम लाग्छ। जस लगभग लगभग सब्जी भाउहरू त्यस्तै त्यस्तै हो, थोरै तलमाथि हुन्छ अलग अलग पसलमा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म लिएर आउनेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा त्यो पनि लेखिदिनु होला, ताकि म तपाईँहरूलाई thank you भन्न सकौँ।
40 टाका किलो।
जो अरू बजारभन्दा यो बजारमा हरियो सागसब्जीहरू चाहिँ निकै नै छ, देख्न सक्नुहुन्छ। यसरी लट्टेको सागहरू भयो, रायोको सागहरू, अनि यो बाउनी साग, के के साग, यस हरियाली बजार भन्नुपर्छ यसलाई। साथीहरू, योसँगै मैले आजको भिडियोबाट बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.